हेलो एभ्रिवान, म विशाल। आज म तपाईहरुलाई चाहिँ मक्सिर 4 गते हुने चुनावको लागि दरखास्त मिति तोकिएको छ। हाल भएका जनशक्तिहरूबाट मात्रै सुरक्षा व्यवस्थापन गर्न नसकिने भएकाले ठूलो मात्रामा म्यादी प्रहरी भर्ना गर्न लागि छ। हाराहारी 1,15,000 जनाको लागि चाहिँ म्यादी प्रहरी भर्ना खुलेको छ, जसमा चाहिँ 5 लाख भन्दा बढी मतदाता थपिएको र मतदाताको संख्याका साथसाथै मतदान केन्द्र र मतदान स्थलहरू पनि थपिएकोले पहिलेको भन्दा म्यादी प्रहरीको संख्या चाहिँ बढाउने निर्णय गरिएको छ। त्यही भएर नै पहिला 1 लाख जनाको लागि म्यादी प्रहरीको लागि चाहिँ कोटा रहेकोमा योपालि चाहिँ मक्सिर 4 गते हुने चुनावको लागि चाहिँ म्यादी प्रहरीको संख्या चाहिँ 1 लाखबाट बढेर 1,15,000 जना पुगेको छ। यो 6 गतेहरूबाट म्यादी प्रहरी भर्ना खुलाउने भएको छ। यो चाहिँ असोज 6 गते फिक्स टाइम भनेर चाहिँ आएको छैन हैन, 1-2 दिन अगाडि पछाडि हुनसक्छ, तर चाहिँ यो भित्रै गर्ने भन्ने निर्णय भएको छ। 1-2 दिन ढिलो चाँडो हुनसक्छ, त्यसको छुट्टै कुरा होइन। म्यादी प्रहरी चाहिँ सिलेक्सन भएको चाहिँ 50 दिनसम्म चाहिँ काममा लगाइने छ र म्यादी प्रहरीको सिलेक्सन प्रोसेस चाहिँ समितिको बैठक अनुसार नै गरिनेछ भन्ने निर्णय भएको छ।